नमस्कार, फेरि यो एउटा नयाँ भिडियो लिएर आएको छु गोकर्ण तिवारी युट्युब च्यानलमा। र यो भिडियो एउटा सफलताको कथा हो। यो कथा एउटा युवा हेटौँडा 8 निवासी चेतनाथ शर्माको सफलताको कथा हो। र चेतनाथ शर्माको एउटा हेटौँडा बजारमा मिट सप पनि छ र त्यो सँगसँगै उसले यो एउटा ड्राइगन खेती गरेको छ। र आजभोलि युवाहरू केही भएन भनेर चाहिँ सयौँ लाखौँको सङ्ख्यामा युवाहरू विदेशी रहेको क्रममा गरेदेखि, मेहनत गरेदेखि नेपालमै हुन्छ र नेपालमा राम्रो आम्दानी गर्न सकिन्छ भन्ने यो एउटा उदाहरण देखिएको छ। बिहान 4 बजेदेखि मिट सपमा खट्ने र त्यो सँगसँगै दिउँसो फुर्सदको समयमा परिवारको साथ र सहयोग लिएर गरिएको यो ड्राइगन खेती हेर्दाखेरि अत्यन्त लोभ लाग्दो छ। र यसको लागि कसरी गरिरहेका छन् र यो भाइले यो विषयमा आज मैले एउटा भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। ल बताउ त, यो ड्राइगन खेतीको विषयमा तिमीले कसरी गरिरहेछौ, के गरिरहेछौ, छोटोमा बताउ त ल यो।
हो दाजु, यो त सबै युट्युब हेरेर गरेको, युट्युब हेरेर गरेको गर्दाखेरि यो अब चौथो वर्ष हो। असारको पहिलो हप्ताबाट यसको चाहिँ फल दिन सुरु भएर कार्तिकको अन्तिमसम्म चाहिँ फल दिँदो रहेछ। यसले अब कमर्सियल प्रोडक्सन चाहिँ तपाईँको एक वर्ष पश्चात, 2 वर्ष पश्चात चाहिँ दिन्छ। एक वर्ष पश्चात फल्न त फल्छ तर थोरै रूपमा फल्छ। दोस्रो र तेस्रो वर्षबाट चाहिँ अनि पिकमा आउँछ।
अनि तिमीले भ्याउनु चाहिँ कसरी भ्याउँछौ यार? बिहान 4 बजे उठेर तिमी चाहिँ उता
मेहनत गर्न पर्यो, मेहनत गरेपछि त भ्याइहाल्छ नि।
दिनमा चाहिँ उसले
मेहनतै हो सबैभन्दा ठुलो कुरो।
मेहनत हो। र त्यस कारणले गर्दाखेरि युवाहरू देशमा केही भएन भनेर जुन निराशा छाइरहेको बेलामा यो देख्दाखेरि चाहिँ साह्रै खुसी लाग्छ होइन। यस्तो यो भयो।
अब हेर्नु जाउँ, अब यहाँ यो यो भयो,
अनि यो टुप्पाहरू काटिदिएको चाहिँ
यो मौरीको
यो माउरीले हान्नुहोस्।
किन? यो टुप्पाहरू चाहिँ काट्नुपर्छ हो?
अब यो चाहिँ यस्तो चाहिँ काटिदिनु पर्छ, अनि यो दायाँ बायाँको सबै काटिदिनु पर्छ, यो सबै काटिदिनु पर्छ।
ए ए
अनि माथिबाट पौलाउँछ, अनि यसबाट चाहिँ तपाईँको फल उत्पादन हुन्छ क्या।
अँ ए त्यो त पौला राख्नु हुँदैन त्यसो भए।
यस्तो हुँदैन।
हामीले त्यही राखेर चाहिँ फल्छ।
अब लगानी थपिँदैछ भर्खरै हो,
भर्खर हेर्नु बाबु।
अहिलेसम्मको मोटामोटी
मोटामोटी नर्मल्ली कट्ठामा 1 देखि 1.5 लाख रुपियाँ राख्नु न।
यो रोप्दाखेरि छ नि यो यहाँ काटेर रोप्ने हो। होइन भने
कति कट्ठामा लगाएको छौ तिमीले यो?
फुट्टो बिरुवा हुन्छ।
यो मैले अब यो 1.5 कट्ठा भयो, यो 1.5 कट्ठा भयो। यो भाडामा चाहिँ
ए यो भाडामा पनि तिमीले तल फेरि थपेको छौ।
यो फेरि अर्कै सिस्टममा हो। यो अगरवुड हो नि दाजु, यो विश्वको सबैभन्दा महँगो रुख अगर, यसलाई अगरवुड भन्छ।
के को हो यसले? के काम दिन्छ यसले?
यसको अगरबाट चाहिँ अगरबत्तीहरू बनाउने, अनि त्यसपछि पर्फ्युमहरू बनाउने फरक सिस्टम हो यो।
ए अँ बाबुले
यो चाहिँ एकोहोरो भयो होइन। अनि यो चाहिँ यो दोहोरो भयो, लुगासुगा जस्तै कि, अनि काम गर्न पनि सजिलो भयो।
एक वर्ष भएपछि फल्न थाल्छ यो दोहोरो।
अनि
यो खुल्ला ठाउँ भएर सजिलो भयो। हाम्रो चाहिँ त्यो साइड साइड लगा भएर अलिक गाह्रो भइरहेको छ।
अब यो धेरै बिरुवा पनि अट्ने भयो दाजु। अनि यो सबै थोपा सिँचाइबाट पानी दिन्छ कि,
ए
अब यो बिचबिचमा के लाउने अब यहाँ?
अटो सिस्टम हुन्छ, अटो सिस्टम छ,
ए
अटो सिस्टम छ, त्यही हो।
यति गरेपछि विदेश जानु पर्दैन दाजु।
यति गरेपछि अब विदेश जानु पऱ्यो।
विदेश गरे
विदेशमा गएर अर्काको नक्कल गर्न भन्दा आफ्नै हो नि
पनि अब कर्मथलो चाहिँ यतै बनाउनु पर्यो भन्ने सोच बनाएको,
खासमा विदेश जाने युवाहरू पनि कतिपय कोरियाहरूमा जाने होइन,
गर्ने यही हो।
गरिहाल्छ।
विदेशमा त गरिहाल्छन् नि, नेपालमा चाहिँ बरु अलिकति होइन अलिकति।
अँ नेपालमा गर्दैन नि। अब तल दिन्छ दिन्छ भनेर गरिहाल्छ नि।
आफ्ना बारीहरू बाँझो राख्ने, आफ्ना खेतबारीहरू बाँझो राख्ने, पैसा ऋण गर्ने 40-50 लाख रुपियाँ, तर विदेश जाने यो चलन छ।
दाजु अनि यसमा मैले मुनिपट्टि अदुवा रोपेको छु।
तर यसको लागि चाहिँ ठुलो एउटा चाहिँ
यो सिकेरै आउनु भएको हो नि तपाईँहरूले पनि होइन र?
सबै युट्युबबाट हो।
सिप छ होइन।
होइन?
उयो मुनिपट्टि के भन्छ अदुवा रोपेको छु, अनि यहाँनिर यहाँ छेउछेउमा खुर्सानी रोप्छु, अनि यहाँनिर एउटा केही भनौँ न बोडी सोडी त्यो लहरा नजाने होइन, छोटो छोटो रोप्यो भने
ए हो त नि, कति थोक हुन्छ यहाँ त, सबै कुरा हुन्छ। ल अब यो
बारीको नि सदुपयोग हुने भयो। अब यहाँबाट पानी खोल्देपछि सरर पानी गयो। अब यो चाहिँ कुरिलो हो यो दाजु, यो हजुर कुरिलो यो।
यो चाहिँ कुरिलोहरू लगाएको सबै कुरिलो लगाएको छ, पानीको सिस्टम यहाँबाट छ।
सबै कुरिलो टमाटर खुर्सानी चाहिँ लागेको छ बाबु। खेती यस्तो राम्रो रहेछ यहाँ।
यो चाहिँ तिमीले भाडामा लिएर गरेको।
यहाँ बहिनीहरूले
यो चाहिँ भाडा लिएर यो त 8 कट्ठा,
कति कट्ठा छ यो भाडामा चाहिँ?
राम्रो छ। ल विदेश जाने सोच बनाउनेहरूले
8 कट्ठा। 8 कट्ठा भाडामा।
8 कट्ठामा भनौँ 6 कट्ठा जतिमा गरेको।
चाहिँ आफ्नै आफ्नै देशमा नि भएर चाहिँ आत्मनिर्भर बन्नुपर्छ।
अब अरू अरू हजुर अरू
त्यसलाई अब रोग नलाग्नको लागि चाहिँ ऊ हाल्नु
धेरै राम्रो काम गर्नुभएको रहेछ। ल यही
ल यो
ल दाजु यसरी चाहिँ यताबाट चाहिँ आउँछ होइन, यसलाई बन्द गरिदिउँ न है।
ठाउँमा पनि हुँदो रहेछ त गऱ्यो भने हुने केही पनि छैन।
अहिले सिधेपछि बन्द, अब यतैबाट निस्किने हामी, यतै हुँदै हुँदै
यो हुँदैन। यो बिउ लाग्दाखेरि त
अब मलहरूको पनि यसरी व्यवस्थापन गरेको छ होइन।
कति धेरै म ल्याएँ, ल्याएको छैन भन्छ।
दुई ट्र्याक्टर हो भनेको।
के देखायो तिमीले मलाई?
कुरिलो। कुरिलो, यसलाई इङ्ग्लिसमा एस्पारागस भन्छ।
कुरिलो।
यो मेरी वेस्टर्न।
भनेपछि यहाँ अब तिमीले कुरिलो, अदुवा होइन, अनि ड्रागन भयो।
अनि त्यसपछि ड्रागन भयो।
अब यहाँ चाहिँ तपाईँको चाहिँ भित्रभित्र यो काउलीहरू पनि हो।
हाइब्रिड मसिनो खालको भयो कि मिलेन यसलाई।
यो गडौला मल आउनुहोस् त, ल
रोप्न त लिएर जानु न।
के बिउ गडौला
हेर्नुहोस्, अर्ग्यानिक
यो चाहिँ आफैले उत्पादन गरेको गडौला मल।
मल
अर्ग्यानिक गडौला मल, ल हेर्नुहोस् कस्तो राम्रो, ल हेर्नुहोस्।
ए ए ए यो चाहिँ हाम्रो ड्रागन फ्रुटहरू खेतीपातीहरूमा हाल्नको लागि।
हजुर हजुर, यसमा विषादीयुक्त एकदम यो अर्ग्यानिक दाजु,
यो एकदम उपयुक्त विषादी नभएको।
अर्ग्यानिक।
ल हेर्नुहोस्।
ठिक छ।
मलको लागि मात्र, त्यो व्यावसायिक होइन कि 400-500 कुखुरा हाल्ने यसलाई, अनि मल यसैलाई मल बनाउनु, अरू त खासै होइन।
ए
अरू अब यहाँ पनि थपिँदैनन्, भयो भने यसो 8-10 वटा बाख्रा के अरे खसी हालौँला, अनि त्यही गरौँला। पाडासाडा अब गरेर सरकारको सहयोग कति आउँछ। अनुदानकै काम हो दाजु, त्यो अघि त्यो हालेको थिएन तारका।
भनेपछि हाम्रो नेपाल सरकारले पनि चाहिँ राम्रो काम गर्ने कृषिहरूको लागि प्रवर्धनको लागि अनुदानहरू पनि दिइरहेको छ। अब त्यो कतिको अब त्यो स्वस्थ ढङ्गले होइन, पारदर्शी ढङ्गले कति भएको छ त्यो चाहिँ गर्दै गरौँला होइन।
त्यसमा आफ्नो
तर प्रयास गर्ने कोही किसानहरूले जाँदाखेरि पाइरहेका पनि छन् र त्यसमध्येमा यसमा अनुदानबाट पनि केही कामहरू भइरहेको छ। त्यो पनि एउटा चाहिँ राम्रै कुरा हो। राज्यले पनि चाहिँ केही गर्न खोजेको छ र निराशा मात्रै केही भएन मात्रै भन्ने भन्दा पनि नेपालमा केही भएन भन्दाखेरि खोज्यो भने भइरहेको छ भन्ने कुराको एउटा यो गतिलो उदाहरण पनि हो यो।
केही गर्न खोज्नुपर्छ आफैले।
विदेश जाने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
होइन, श्रम देशमै श्रम गरेर नयाँ नयाँ टेक्नोलोजीहरू लिएर आएर
अर्को वर्षदेखि त्यत्रो यत्रो निस्किन्छ।
ल्याएर रोप्नु भएन,
आफूले श्रम गर्यो भने त सम्भवतः
बेर नै ल्यायो।
मेहनत गऱ्यो भने
मेहनत गर्यो भने अर्काको भर नपरिकन आफैले काम गर्यो भने सक्सेस हुन्छ भन्ने मलाई आशा छ।
राम्रो कि 5वटा ल्याएर गएको
पैसा कम
लगनशील हुन पर्यो, लगनशील हुन पर्यो, मेहनत गर्नु पर्यो,
रोपेको रोप्ने बित्तिकै यत्रो आएको
सम्भावना छ।
सम्भावना छ, सम्भावना भएरै गरेको।
पञ्चकुमारीको
अब यसमा सरकारले पनि अलिकति थप टेवा गरेदेखि कृषक समुदायलाई सहयोग पुग्नेछ भन्ने आशा गरेछौँ।
यस्तो गरेर मल होइन, त्योमा हाल्नु हुँदैन है नानी।
ए ल ल धन्यवाद, मलाई एकदम खुसी लाग्यो यो चाहिँ यो हेर्दाखेरि होइन।
यो यस्तो यो डाइरेक्ट
यो चाहिँ अब दैनिक रूपमा धेरै मान्छेहरू काठमाडौँ 8 नम्बरबाट हेर्न आउनुहुन्छ।
दाजु,
यसरी चाहिँ यहाँ कामहरू गरिरहेका छन्।
युवाहरू जागरुक भएपछि होइन, ल के चाहिँ गर्न सकिँदैन, ल हेर्नु।
अँ धेरै राम्रो काम गरेको छ। यो कामको चाहिँ मैले आज भिडियो बनाउन पाएँ र यस्तै खालको भिडियोहरू म तपाईँहरू समक्ष ल्याउँदैछु। सकारात्मकका सफलताका कथाहरू होइन, यस्तो कामहरू, यस्तो सफलताको कथाहरू चाहिँ म नियमित मेरो चाहिँ युट्युब च्यानलहरूमा लिएर आउनेछु। अहिलेलाई यति भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।